जय मसीह। आराम हुनुहुन्छ र प्रभुको अनुग्रहमा चाहिँ बढिराख्नु भएको छ होला पक्कै पनि। आज पनि हामी शनिबारको दिन हामी उपस्थित भइसकेका छौँ प्रभुको महिमाको लागि। जतिजना पनि देश विदेशबाट तपाईँहरू जोइन हुनुभएको छ, तपाईँहरूलाई पनि म एमएनबी पेजमा स्वागत गर्न चाहन्छु र आजको यो लाइभ प्रोग्राम चाहिँ अन्तिमसम्म चाहिँ सबैजनाले हेर्नुहोला र जति सक्दो तपाईँहरू सेयर पनि गर्नुहोला, होइन, पेजलाई लाइक पनि गर्नुहोला, फलो गर्नुहोला। आजको टपिक चाहिँ मैले अन्धा अगुवाबाट चाहिँ सचेत रहनुहोस् भनेर राखेको छु। हामी यस टपिकमा चाहिँ हामी कुरा गर्नेछौँ। हुन्छ, केही समय चाहिँ हामी लिनेछौँ, एकैछिन समय लिन्छौँ हामी। राजु भाइ, प्रेज the lord भाइ। केही समय चाहिँ हामी लिन्छौँ है, किनभने धेरै सबैजना जोइन भएको छैन। एकछिन हामी एकछिन समय लिन्छौँ। लिलीजी, प्रेज the lord. आवाज कतिको क्लियर आएको छ कि छैन, त्यसपछि के भन्छ नेट कतिको होइन राम्रो छ त्यो पनि चेक गर्नु होला है। स्टार्टिङ। ओके, भोइस ठिक छ। दिनेश थापा जी, praise the Lord. Slow connection भनेर के मेरो यहाँ नेट कनेक्सन। रीता पोखरेल, जय मसीह सिस्टर। भिजुअल क्लियर छैन क्या? ओके, तपाईँहरू जतिजना पनि जोइन हुनुभएको छ, प्लिज सेयर चाहिँ गर्नु होला है, सेयर चाहिँ गरिदिनु होला।
आजको टपिक चाहिँ मैले हैन अन्धा अगुवाहरूबाट चाहिँ सचेत रहनुहोस् भन्ने टपिक राखेको छु। यसमा चाहिँ हामी कुरा गर्नेछौँ है। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह दिदी, जय मसीह केशुजी। केशुजी हाम्रो वाट्सएप ग्रुपमा चाहिँ लिङ्कलाई चाहिँ सेयर गरिदिनु होला। हुन्छ, हामी सुरु गर्नेछौँ है। 5 मिनटभन्दा ज्यादा टाइम भएको छ, हामी चाहिँ सुरु गरिहाल्नेछौँ। जतिजना जोइन हुन्छ पछि यो भिडियो चाहिँ अपलोड भइसकेपछि हेर्नुहुनेछ। हुन्छ, सबैजना चाहिँ प्रार्थनामा बन्नुहोला। जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ है। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु पिता, यो समयको लागि। आज पनि हजुरले हामीलाई हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ त पिता, हजुरलाई धन्यवाद दिन्छु। र आजको वचनको लागि पनि हजुरको छोरीलाई सहायता गर्नुहोस् र पवित्र आत्माद्वारा बोल्न सक्ने योग्यको बनाउनुहोस् र जति पनि समय लिन्छ त्यो समयसम्म हजुरले साथ दिनुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु। र आजको वचनको हैन यो अन्धा अगुवाबाट हामी सचेत रहनुपर्छ भन्ने सब हैन विषयमा म कुरा गर्दैछु पिता। यसमा हजुरले एक एक विश्वासीजन हजुरका छोराछोरीलाई बुझ्न सक्ने र वचनअनुसार पालना गरेर हिँड्न सक्ने प्रत्येकलाई बनाउनुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु पिता। आदर, महिमा, सम्मान, प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाम माग्छु, आमेन। ओके, प्रभुको लागि हामी ताली बजाउन सक्छौँ है। हुन्छ, आजको टपिक अनुसार नै हामी जानेछौँ। तपाईँहरू सबैजना अन्तिमसँग चाहिँ बन्नुहोला, हेर्नुहोला र सेयर पनि गर्नुहोला। हुन्छ, हामी टपिक अनुसार सुरु गरिहाल्छौँ। टपिक छ कि अन्धा अगुवाबाट सचेत रहनुहोस्। अन्धा अगुवाबाट सचेत रहनुहोस्। अहिलेको समयमा होइन है, हामी जुन यो संसारमा अहिलेको यो होइन 21st century भनिन्छ अहिले, यो समयमा चाहिँ हामी यस्ता अन्धा अगुवाहरूबाट चाहिँ एकदमै सचेत रहनुपर्छ। यी अन्धा अगुवाबाट हामी निक्लिनुपर्छ, यी अन्धा अगुवाबाट हामी बच्नुपर्छ होइन। यी अन्धा अगुवाबाट हामी भाग्नुपर्छ क्या, यिनीहरूबाट टाढा बस्नुपर्छ, यिनीहरूबाट हामी धेरै सचेत रहनुपर्छ क्या। आज संसारमा धेरै शिक्षकहरू आइसकेको छ, धेरै शिक्षक, प्रचारक होइन, अगुवा, लिडरहरू होइन, धेरै धार्मिक धर्मी व्यक्तिहरू हामी भनेर आइसकेका छन्। तर सबै अगुवाहरू परमेश्वरको तर्फबाट पठाइएका हुँदैन। म यसलाई फेरि रिपिट गर्छु, सबै अगुवाहरू चाहिँ परमेश्वरबाट पठाइएका चाहिँ हुँदैनन्। हामीलाई लाग्छ बाइबल पक्रेको छ, बाइबलबाटै कुरा गरिरहेको छ भनेर हामीलाई चाहिँ परमेश्वरबाट पठाइएको हो कि भन्ने हामीलाई लाग्छ, तर सबै अगुवाहरू परमेश्वरबाट पठाइएका हुँदैनन्। कोही चाहिँ होइन आफै होइन प्रभुले नबोलाउँदै आफै मलाई प्रभुले बोलाउनु भएको छ भनेर चाहिँ मिनिस्ट्री चलाइराखेका हुन्छ। हो, बोलावट भएकै छैन, तर आफै चाहिँ होइन आफैले आफैलाई के बोलाइएको भनेर चाहिँ मिनिस्ट्री चलाइराखेको हामी पाउँछौँ। त्यसपछि कतिजना चाहिँ कपी क्याट हुन्छ नि, नक्कल गरेर चाहिँ मिनिस्ट्री चलाइराखेको हुन्छन्। आफूलाई अगुवा बनाएर होइन, अगुवा भनेर परमेश्वरबाट पठाइएको भनेर त्यसरी पनि मिनिस्ट्री चलाइराखेको हुन्छ। कोही हावाबाजी तरिकामा अरूको लैलैमा लाएर यत्तिकै मिनिस्ट्री चलाइराखेको हुन्छ। यी सबै के परमेश्वरबाट पठाएका हुन्छन् त? हुँदैन होइन। कयौँजना चाहिँ फेरि पुरै होइन पैसाको लागि, बिजनेस व्यापारको लागि उनीहरू चाहिँ होइन प्रतिदिनको खानाको लागि भयो नि हुन्छ कि भनेर उनीहरूले चाहिँ त्यस्तो तरिकाबाट पनि मिनिस्ट्री चलाइराखेको छ। हामी देख्छौँ त, आफ्नो जनको आफ्नो विश्वासीको कुनै मतलब हुन्न, उनीहरूलाई जस्ट पैसासँग मात्रै रिलेटेड होइन, उनीहरूलाई त्यो कुराहरू मात्रै हुन्छ। उनीहरूले चाहिँ त्यस्तो तरिकाले पनि मिनिस्ट्री चलाइराखेको हुन्छ। एक सेकेन्ड। ओके, अनि कोही चाहिँ शैतानिक तर्फबाट नै आएका हुन्छन्। मैले लगभग 5वटा भने, एउटा चाहिँ होइन नक्कलबाजी गरेर, अर्को चाहिँ होइन आफै बोलाइएको भनेर, अर्को हावाबाजी तरिकाले होइन एउटा मिनिस्ट्री चलाएर कार्य होइन अगुवाई बनेर हिँडेको, त्यसपछि होइन पैसाको बिजनेस व्यापार गरेर मिनिस्ट्री चलाइराखेको हुन्छ। कोही चाहिँ शैतानिक तरिकाले चाहिँ मिनिस्ट्री चलाइराखेको हुन्छ। 90% भन्दा बढी आज यस्ता अगुवाहरू छन् जो अन्धा अगुवाहरू। तपाईँ र हामीलाई होइन यस्तो तरिकाबाट चाहिँ सचेत रहनुपर्छ। बाइबलले होइन अन्धा अगुवाहरू बाट चाहिँ होइन सावधान रहो भनेर चेतावनी दिएको छ। यस्ता अन्ध अगुवाहरूबाट चाहिँ तिमीहरू चाहिँ सचेत रहो, सावधान रहो भनेर चाहिँ चेतावनी दिनुभएको छ। फेरि अन्ध अगुवाहरू भनेको आँखा टोटली नदेख्ने होइन, शारीरिक रूपमा चाहिँ अन्धा भनेको होइन, शारीरिक रूपमा चाहिँ अन्धा व्यक्ति होइन, तर होइन परमेश्वरको सत्य नबुझेको, परमेश्वरको इच्छामा नहिँडेको र अरूलाई पनि गलत बाटोमा लैजाने व्यक्तिलाई चाहिँ अन्ध अगुवा भनिन्छ। यो आँखा नदेख्ने भएर अन्ध अगुवा भनेको चाहिँ होइन है, तर उनीहरूले चाहिँ परमेश्वरको सत्य नबुझेको, सत्य बुझेकै छैन चाहिँ कसरी अगुवाई गर्न सक्छ? परमेश्वरको इच्छामा हिँडेकै छैन आफै, कसरी अरूलाई परमेश्वरको इच्छामा हिँडाउन सक्छ? र अरूलाई होइन आफै गलत बाटोमा हिँडिरहेको छ भने कसरी उसले चाहिँ होइन अरूलाई चाहिँ सत्य बाटोमा लैजान सक्छ त? यस्ता व्यक्तिलाई चाहिँ हामी अन्ध अगुवा भन्छौँ। र लुकाको पुस्तक 6:39 र मत्तीको पुस्तक 15:14 एकदम क्लियर छ। लुकाको पुस्तक 6:39 उहाँले चाहिँ दृष्टान्त भनिसक्नुभएपछि जिजसले के अन्धाले अन्धालाई डोराउन सक्छ अरे? ल हेर्नु, अगुवा पनि अन्धा छ र विश्वासी पनि अन्धा छ। अन्धाले अन्धालाई डोराउन सक्छ? Question mark. के तिनीहरू दुवै खाल्टोमा पर्दैनन् र अरे? ल हेर्नु, दुवैजना खाल्टोमा पर्छ। संसारको हिसाबले हेऱ्यो भने पनि अन्धाले अन्धालाई डोरायो भने दुइटै खाल्टोमा पर्छ। र यो होइन वचनअनुसार हिँड्यो भने पनि खुद आफै सत्य बुझेको छैन, ऊ पनि खाल्टोमै पर्छ। ऊ खुद परमेश्वरको इच्छामा हिँडेको छैन, ऊ पनि होइन खाल्टोमै पर्छ। र अरूलाई गलत बाटोमा पनि आफू पनि गलत बाटोमा हिँडेको छ, अरूलाई पनि उसले गलत बाटोमा हिँड्छ, दुवैजना खाल्टोमा पर्छ भनेको छ। मत्तीको पुस्तक 15:14 पनि त्यही भनेछ, तिनीहरूलाई छोडिदिया हो, ती अन्ध अगुवाहरू। ल हेर्नु, तिनीहरूलाई छोडिदिया हो। यो पोइन्टलाई याद गर्नु है, तिनीहरूलाई छोडिदिया हो, ती अन्ध अगुवाहरू। आज यी नैहरूलाई नै, यी अन्ध अगुवाहरूलाई नै नछोडिकन समातेर राखेको हामी पाउँछौँ। कैयौँ विश्वासीहरूले अन्ध अगुवा हो भन्ने कुरा थाहा पाइ पनि यहाँ छोडिदेऊ भनेको छ, तर पनि समातेर राखेको छ। होइन, मेरो पास्टर कसरी गलत हुन सक्छ, मेरो पास्टरले होइन यत्रो मान्छेले उद्धार गरेको छ, मैले बच्चैदेखि यही पास्टरलाई फलो गरिराखेको छु, म कसरी छोड्न सक्छु? र अझै पनि कैयौँ होइन सही शिक्षा थाहा पाइसकेपछि पनि अझै पनि समातेर राखेको छ कि। तर वचनले के भन्छ, तिनीहरूलाई छोडिदिया, ती अन्ध अगुवाहरू हुन्, अन्धाले अन्धालाई डोरायो भने ती दुवै खाल्टोमा पर्छन् भनेको छ, पर्नेछन् भनेको छ। ल हेर्नु, अझै समातेर राख्नुहुन्छ अन्ध अगुवालाई, तपाईँलाई पनि खाडलमा पुऱ्याउँछ। आफू त पुग्छ पुग्छ, अरूलाई पनि खाडलमा पुऱ्याउँछ। हेर्नु त अहिले कैयौँ यस्ता कल्ट ग्रुपहरू छन् जसले चाहिँ आफू पनि खाडलमा जान्छ होइन, अरूलाई पनि खाडलमै लान्छ, आफू पनि नरकमै जान्छ, अरूलाई पनि नरकमै लान्छ। अहिले कल्ट ग्रुप हेर्नु त, अब यहाँ पोखराको त यही सत्य वचन सच्चाइहरू, यी अन्ध अगुवा हुन् र यिनलाई फलो गर्ने अन्धभक्तहरू। हेर्नु त, यस्ता अन्ध अगुवाहरूले उनीहरू पनि खाडलमा जान्छन् र अरूलाई पनि खाडलमा जान्छन्। माता यरुसलेम ल हेर्नु, वानली जिजस होइन, जेहोवा विटनेस ल हेर्नु, यति होइन अझै कति धेरै छन्, यी सबै अन्ध अगुवाहरू हुन्, यिनलाई छोडिदिया भनेको छ। अब भनिन्छ फेरि कसलाई पक्रिने त सिस्टर, सबैजना गलत छ त, कसलाई पक्रिने? पहिला बाइबल पक्रिनु राम्रोसित, पहिला बाइबल पक्रिनु पर्यो, त्यसपछि बाइबलले के भनिराखेको छ होइन, वचनले के सिकाइराखेको छ, जिजसले के सिकाइराख्नु भएको छ, प्रेरितले के सिकाइराखेका छन् र एउटा परमेश्वरको दासले होइन सही शिक्षाबाट सिकाइराखेको छ भने त्यसलाई फलो गर्नुहोस्, तब मात्रै तपाईँ पनि खाल्टोमा पर्नुहुने छैन। नत्र हामी खाल्टोमा पर्छौँ। हामी एकताको त्यही त थियौँ त, त्यहाँबाट ननिस्के भए त हामी पनि खाल्टोमै पर्थ्यौँ। न बाइबलको होइन बी पत्ता होइन बी पनि थाहा थिएन, केही कुरा थाहा नभएको ठाउँबाट हामी निस्केर आएको छौँ। ल हेर्नु, आत्मिक रूपमा सत्य नबुझेको व्यक्तिले अरूलाई सही मार्गमा लैजानै सक्दैन। आफै त सत्य बुझेको छैन भने अरूलाई सही मार्गमा लैजान सक्छ त? सक्दैन। त्यो अन्ध अगुवा होइन, गलत अगुवाले आफूलाई मात्र होइन, उसका जति पनि विश्वासी छन्, अनुयायी भनौँ न, फलोवर्स, क्राइस्ट जति पनि फलोवर्सहरू छन्, उनीहरू सबैलाई विनाशतर्फ लैजान्छ। आफू त गयो गयो, अरूलाई पनि। त्यो भएर आज तपाईँ र हामी जुन ठाउँमा उभिएका छौँ, जुन कुरालाई हामीले फलो गरेको छौँ, जुन वचनलाई हामी लिएर हिँडेको छौँ, 100% सही छ। हामीले चेक गरेको हो, हामीले जाँचेको हो, हामीले खोजेको हो। अहिले म वचनबाटै भन्छु, हो त, पुरै जाँचेको सही शिक्षा होइन। लगभग मलाई त 2 वर्षै मैले जाँचेँ अझै होइन। सही शिक्षालाई हामीले होइन जाँचेको, खोजेको, के सही छ के रङ छ भनेर हामीले जाँचेर लाग्यो होइन, लागि परेको छौँ। तर आज हामी जुन ठाउँमा जुन वचनलाई जुन होइन जुन हामीले लिएर हिँडिरहेको छौँ साउन्ड डक्ट्रिनलाई, यो 100% सही छ। तपाईँहरू होइन अब चिन्ता जो अन्ध अगुवामा अझै पनि होइन जुन ठाउँमा जुन चर्चमा जुन अब तपाईँ कुन ठाउँमा जानुहुन्छ चर्चहरूमा, त्यहाँ अझै पनि अन्ध अगुवाहरूलाई अझै सबै समातेर पक्रेर बस्नुभएको छ भने तपाईँ सिधै खाल्टोमा। त्यही भएर त्यस्ताहरूलाई छोडिदियो भने चाहिँ तिनीहरूलाई छोडिदियो भन्नुभयो, त्यहाँबाट निक्लिन पऱ्यो कि ढिलो चाँडो निक्लिनै पऱ्यो। कोही बेला टाइम लाग्छ, म बुझ्छु टाइम लाग्छ, तर पनि 4-5 वर्ष लाग्दैन, 6-7 वर्ष लाग्दैन, निक्लिनै पर्छ। यशायाह हामी होइन पुरानो करारमा पनि हामी हेर्नेछौँ। यशायाहको पुस्तक 56:10 र 11। यशायाहको पुस्तक 56:10 र 11, 56:10 र 11 है। इजरायलका पहरादारहरू अन्धा छन्। ल हेर्नु, पुरानो करारमा पनि भनेको छ कि इजरायलका पहरादारहरू अन्धा छन् अरे, तिनीहरू सबै ज्ञानविहीन छन् अरे, ज्ञानै छैन, ज्ञानविहीन छन् अरे, तिनीहरू भुक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन् अरे, पल्टिरहने र सपना देख्ने सुत्न मात्रै तिनीहरू मन गर्छन् अरे। 11, तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अगाउँदैनन्, ती अबुझ गोठालाहरू हुन् अरे। ल हेर्नु त, कति समय यहाँनिर पुरानो करारमा यशायाहको पुस्तकमा एउटा होइन एउटा अगुवालाई कस्तो तरिकाले भनिएको छ कि तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अगाउँदैनन्, ती अबुझ गोठालाहरू हुन् अरे। तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्रै खोज्छन् अरे। हो, अहिले पनि एक्ज्याक्टली यही त छ त। त्यतिखेर इजरायलको पहरादारलाई अन्धा छ भनेको थियो होइन यशायाह पुस्तक, यशायाहको पुस्तकमा हामी हेऱ्यौँ होइन, तिनीहरूलाई एउटा कुकुरको दर्जामा राखिराखेका छन्, कहिले नअगाउने, आफ्नो चाहिँ होइन आफ्नोलाई मात्रै लाभहरू खोज्ने, आफ्नै बाटोतिर मात्रै लागेका भनेर भनेको छ भने अहिले पनि त त्यही त छ। आफ्नै लाभलाई मात्रै खोजिरहेका छन्, आफ्नै प्रशंसालाई खोजिरहेका छन्, आफ्नै होइन मिनिस्ट्रीमा मात्रै पैसा कसरी कमाउने होइन, कसरी घर चलाउने, यो सब भइरहेको छ क्या। मैले त्यसै त भनेको छैन नि त, सब त्यस्तै छ। र यर्मियाको पुस्तक पनि हामी हेर्छौँ। यर्मियाको पुस्तक 23:1, 23:1। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्का भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार अरे। ल, मेरा भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। गोठालाहरू भनेको के हो? त्यही अगुवा होइन, त्यही शिक्षक होइन, तिनीहरूलाई धिक्कार अरे। अहिले के प्रभुले तिनीहरूलाई स्याबासी दिनुभएको छ होला त? अहिले जतिले पनि आफ्नो भेडाहरूलाई नष्ट गरिरहेका छन्, छरपष्ट पारिरहेका छन् होइन, भेडाहरूको वास्ता गरिरहेका छैनन्, भेडाहरूलाई कसरी चराउने हो थाहा छैन, भेडालाई के खुलाएर उनीहरू तन्दुरुस्त रहन्छन् होइन, भेडा कसरी होइन मतलब अन्त्यसम्म कसरी टिकेर राख्न सक्छ, वा भेडालाई कसरी होइन त्यो लामो आयु कसरी दिने, मतलब मैले आत्मिक कुराहरू गर्दैछु है, गोठाला र भेडाको। त्यो अहिले भइरहेको छ त। भेडा जतिसुकै आउनु मतलबै छैन, भेडा जस्तो सुकै होस् मतलबै छैन, भेडालाई के खुवाउने मतलबै छैन। एउटा गोठालाको काम के हो? भेडालाई कसरी चराउनु पर्छ, भेडालाई कसरी मजबुत बनाएर राख्नुपर्छ, भेडालाई कसरी आफूतिर होइन मतलब कसरी आफूतिर आकर्षित गराएर वा मतलब परमेश्वरको वचनमा कसरी हिँडाउने भन्ने कुरा आत्मिक कुरा हो यो। गोठाला र भेडाको।
भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार भनेको छ। अहिलेको लागि पनि धिक्कार, परमेश्वरले धिक्कारै गर्नुहुन्छ। कुरेर बस्नुभएको छ क्या, न्यायको दिन कहाँ छोड्छु र भनेर कुरेर बस्नुभएको छ। ल गलत अगुवाहरूले परमेश्वरको मानिसहरूलाई हानि पुर्याइदिन्छ। जिम्मेवारी पाएको अगुवाले सत्यको रक्षा नगर्दा मानिसहरू भड्किन्छन्। ल हेर्नु, गोठालो भनेको एउटा जिम्मेवारी व्यक्ति, एउटा अगुवा भनेको एउटा जिम्मेवारी व्यक्ति हो। त्यही गोठालो, त्यही अझ के भन्छ अगुवाले चाहिँ जिम्मेवारी पुरा गरेन भने के ती के भन्छ भेडाहरूको रक्षा हुन्छ त? ती सबै नष्ट हुन्छन्, ती सबै भड्किन्छन्, ती सबै तितर बितर छरपष्ट हुन्छन्। अहिले त्यही त भएको छ नि। भेडाहरूले राम्रोसँग सही शिक्षा नदिएको कारणले त होइन, गोठालाहरूले भेडाहरूलाई सही शिक्षा नदिएको कारणले त अहिले यति छरपष्ट भइरहेको छ त, यति धेरै होइन डक्ट्रिन्सहरू बनिरहेको छ। भेडाहरू यति होइन कहाँ गएर सत्य पाउने, कुन ठाउँमा गएर सत्य पाउने, जुन हेरे पनि गलत मात्रै सिकाइरहेको छ, गलत आत्मिक भोजन गलत खुलाइरहेको छ क्या, भोजनै गलत खुलाइरहेको छ भने भेडाहरू छरपष्ट हुँदैन त, तितर बितर छरपष्ट नष्ट हुन्छ। कयौँजना त जहाँ गए नि यस्तै रहेछ आखिर भनेर उनीहरू पुरै ब्याक भइरहेको छ, पुरै ब्याकस्लाइड भइरहेको छ। इजिकेलको पुस्तक 34:2 र 4। इजिकेलको पुस्तक हामी 2-4 हेर्नेछौँ। हे मानिसको छोरा, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्छन्, के गोठालाले भेडाहरूको वास्ता गर्नु पनि होइन र अरे? ल हेर्नु त, यहाँ इजिकेलले पनि यसरी नै भनेको छ कि धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्छन्, कि गोठालाले भेडाहरूको वास्ता गर्नु पनि होइन र अरे? हो, तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। ल हेर्नु, त्यति बेलाकोले के गर्थे? भेडालाई वास्तै नगर्ने, अनि दही खाने रे, उनको वस्त्र लगाउने रे, मोटा मोटा पशुहरू मार्छौ, तर बगाल चाहिँ तिमीहरूले वास्तै गर्दैनौ रे। अनि तिमीहरूले दुर्बललाई चाहिँ बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई महलपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ, तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोर साथ शासन गरेका छौ अरे। ल हेर्नु त, अहिले पनि त्यही त भएको छ, अहिले पनि यही भएको छ। आफ्नो मात्रै हेरिराखेको छ गोठालाले, आफ्नै घर परिवार होइन, आफ्नै छोरा छोरी, त्यही मात्रै वास्ता छ, आफू मात्रै मिठो मिठो, आफू मात्रै राम्रो राम्रो, आफू मात्रै खाइराखेको छ, तर भेडाहरूको वास्ता छैन। भेडाले कहाँबाट ल्याएर दिएको छ होइन, कसरी भेडाहरू होइन के भन्छ, अब भेडाले कसरी एउटा चर्चमा आएर कुन तरिकाबाट होइन एउटा गोठालोलाई होइन त्यो जति पनि सहयोग गर्ने कहाँबाट गरेको छ भनेर सोध्दैन, सोध्छ त सोध्दैन त, उनीहरूलाई पाए हुन्छ, उसको घर फ्यामिली के छ कस्तो केही सोधेको हुँदैन कि, जस्ट ल्या मात्रै भनिरहेको छ, आफूलाई मात्रै वास्ता गरेको छ कि कहाँबाट ल्यायो, के गरेर ल्यायो होइन, कस्तो छ केही सोध्दैन कि। तर एमएमबीले त सोधेको छ नि तपाईँहरूलाई, मैले कैयौँचोटि सोधिराखेको हुन्छु, के छ तपाईँको घर परिवारमा पहिला के छ तब मात्रै सहयोग पनि त आफूलाई पहिला हुनु पर्यो नि त। घरमै खाना लाउन छैन, घरमै अवस्था ठिक छैन भने अरूलाई दिएर के पाउनुहुन्छ? प्रभुले त कहिले पैसा खोज्नु भएको त छैन, एउटा शुद्ध हृदय खोज्नु भएको प्रभु हुनुहुन्थ्यो। त्यही भएर यहाँनिर इजिकेलले पनि धिक्कार त्यस्तो गोठालालाई भनेको छ। उसले आफ्नो मात्र वास्ता गर्यो कि भेडाको पनि वास्ता गर्नुपर्छ। भेडालाई पनि आत्मिक भोजन कसरी खुलाउने हो, उसको होइन शारीरिक अवस्था पनि कस्तो, सबै कुरा चेक गर्ने एउटा गोठालाको जिम्मेवारी हो। ल हेर्नु, साँचो अगुवाले भेडाहरूको हेरचाह गर्छ, आफ्नो स्वार्थ मात्रै खोज्दैन, आफ्नो स्वार्थ खोज्दैन। इभन होइन हामी जति पनि छौँ ग्रुपमा, हाम्रो जति पनि होइन ग्रुपहरू छ, कसैले स्वार्थ खोजेको छैन, के पाइन्छ कि भनेर स्वार्थ खोजेको छैन। अरूलाई लाग्छ यिनीहरूले केही नपाए गरेकै छैन होला, तर तपाईँहरू होइन भ्रममा हुनुहुन्छ। केही स्वार्थ हामीले खोजेका छैनौँ, जस्ट प्रभुको महिमा गरिरहेका छौँ होइन। प्रभुका छोराछोरीलाई होइन कसरी डोराउन पर्ने हो त्यो कुराले हामी होइन प्रभुले होइन जुन कुरा सिकाउनु भएको छ त्यही कुरा हामी सिकाइरहेका छौँ। लेखा हामीले दिनुपर्छ। झन् होइन शिक्षकको त झन् कस्तो तरिकाले न्याय हुन्छ हामीलाई थाहा छ नि त। यहाँनिर पावलले पनि भनेको छ, दोस्रो कोरिन्थीको हामी 11को, दोस्रो कोरिन्थीको 11को 13देखि 15 हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको 11को 13देखि हामी 15 हेर्नेछौँ। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र क्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। मैले माथिको पढिनँ किनभने त्यहाँनिर धेरै कुराहरू भएको थियो। तर यहाँनिर हामीले हेऱ्यौँ भन्यो नि, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू हुन्, छली काम गर्नेहरू हुन् र क्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्ने मात्रै हुन् र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूको रूपमा आफ्नो भेष बदल्छन् र तिनीहरूको अन्त्य तिनीहरूकै काम अनुसार हुन्छ। ल हेर्नु, पावलले यहाँनिर होइन के भनेको छ, त्यस्ता झुटा प्रेरित छली काम गर्नेहरू हुन्, त्यस्ता क्रिस्टका होइन प्रेरितहरूको भेष लगाएर हिँड्ने मात्रै हुन् भनेको छ। आफैले होइन मैले यो गरेँ त्यो गरेँ भनेर धाक लगाइराखेका हुन्छन् कि, त्यस्तालाई भनेको छ। काम केही गर्ने होइन तर धाक लगाउने। प्रभुको होइन प्रभुको छोराछोरीलाई डोराउनु छैन, प्रभुको छोराछोरीको होइन सही शिक्षा दिनु छैन होइन, त्यो कुरा चाहिँ उनीहरूले चाहिँ हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर धाक लगाउँछ भने ती झुटा प्रेरितहरू भनेको छ, ती झुटा अगुवाहरू भनेको छ, ती झुटा शिक्षकहरू भनेको छ, ती छली काम गर्नेहरू हुन्, भेष मात्रै बदल्छन् भनेको छ। ल सबै सेवक जस्तो देखिने मानिसहरू परमेश्वरको सेवक हुँदैन। बाइबल पक्रेमा होइन, बाइबल लिएर हिँड्दैमा, एक दुईवटा वचन बोल्दैमा, त्यसपछि आएर होइन वचन अनुसार अलि होइन अलिक कुराहरू गर्दैमा त्यो सेवक भन्न मिल्दैन। सेवक जस्तो देखिने मात्रै हुन्, परमेश्वरको सेवक हुँदैन। कति स्वार्थ तरिकाले आएका हुन्छन्, हामीलाई थाहा छ नि त। तपाईँहरू यति एउटा कुरा बुझ्नुहोस् कि कोही व्यक्तिले होइन बारम्बार पैसाको कुरा गरिराखेको हुन्छ होइन, आफ्नै समस्याहरू मात्रै देखाइराखेको हुन्छ, मिनिस्ट्रीको कुराहरू गर्दैन, वचनको कुराहरू गर्दैन भने तपाईँ आफै बुझ्नुहुन्छ कि त्यो अगुवा कस्तो अगुवा, आफै बुझ्नुहुन्छ। तर त्यसले वचनबाट यति धेरै कुराहरू सिकाएको छ, उसको जस्तो सुकै पीडा किन नहोस् होइन, उसलाई जस्तो सुकै मतलब दुःख किन नहोस्, तर पनि ऊ परमेश्वरको वचनको लागि लागि परिरहेको छ भने बुझ्नुहोस् कि ऊ सत्यद्वारा हिँडिरहेको छ, ऊ वचनद्वारा हिँडिरहेको छ, ऊ सही अगुवा हो। हामी छुट्याउन सक्छौँ त, अब त हामी छुट्याउन सक्ने भइसकेका छौँ के। प्रेरितको पुस्तकमा हामी हेर्छौँ, प्रेरितको पुस्तक 20 अध्यायको, प्रेरितको पुस्तक 20 अध्यायको 28 देखि 30 हामी हेर्नेछौँ। ल हेर्नु, 20 को 28 देखि 30 है, प्रेरितको पुस्तक। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैन। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, उसले चेलाहरूलाई आफ्नो पछि लैजाने छन्। ल हेर्नु, बगालको चाहिँ के भनेको छ, बगालको निम्ति सावधान रहनुहोस्। आफ्ना पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवारी बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। ल हेर्नु, किनभने होइन के भन्छ, डरलाग्दो ब्वाँसाहरू तपाईँ र हाम्रो माझमा आइसकेका छन्। हो, हेर्दाखेरि हैन, के भन्छ कि म गइसकेपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा जसले बगाललाई बाँकी राख्ने छैन भनेको छ। ल हेर्नु, त्यस्ता ब्वाँसाहरू चाहिँ आइसकेका छन् अहिले पनि। र तपाईँ र हैन जति पनि मतलब जति पनि विश्वासी छोराछोरी छन्, प्रभुका चेलाहरू सन्तानहरू जति पनि छन् हैन, छोराछोरी, उनीहरूको माझमा यस्ता डरलाग्दा ब्वाँसाहरू आइसकेका छन् बगाललाई तितर बितर पार्नको लागि। हामी सचेत रहन कति जरुरी छ भने त यस्ता अन्धा अगुवाहरू छन् कि अहिले भर्खरको रिसेन्टलीको घटना होइन, त्यो एउटा पास्टरले, अफ्रिकन पास्टरले हेर्नु त के गरिराखेको थियो, समुद्रमा गएर होइन मुसाको जस्तो लौरी लिएर कति नै प्रभुले नै उसलाई त्यही गर्न लगाए जस्तो गरेर पुरा समुद्र दुई भाग गर्छु नै भनेर ऊ लागि परेको थियो। तर त्यो पानीले ऊ समुद्रले उसलाई धन्न बगाएर लगेन, त्यो छालले धन्न बचेर आएको छ ऊ। यस्ता यस्ता नमुना पास्टरहरू भेटिन्छ कि अफ्रिकामा त अति भेटिन्छ है, अथवा हाम्रो इन्डिया नेपालमा पनि यस्ता धेरै छन् होइन। कैयौँ वर्ष अगाडि हामी भेटिन्छौँ रुमाल होइन, रुमालले पनि हल्लाएर होइन मान्छेले छोसी बिरामी सन्चो हुन्छ भनेर त्यस्ता त्यस्ता पास्टरहरू पनि आइसकेका थिए। अनि त्यसपछि आएर होइन प्रार्थना गऱ्यो भने जस्तो रोग पनि सन्चो हुन्छ, हस्पिटल जानै पर्दैन भनेर त्यस्ता त्यस्ता पास्टरहरू पनि आएका थिए। ल हेर्नु, यस्ता भनेको अन्ध अगुवाहरू, कैयौँको ज्यान पास्टरको कारणले गएको छ। यस्ता अगुवाहरू पनि आएका छन् होइन। अब होइन स्वर्गमा उहाँ के भन्छ, मैले पहिला नै भनेको थिएँ, स्वर्गको लागि चाहिँ जग्गा किन्न पर्यो भनेर पैसा उठाइराखेका हुन्छन्। के हो त यो अन्ध अगुवाहरू होइन? उनीहरूलाई खुद आफैलाई थाहा छैन के भएर गरिरहेको छु, के भइरहेको छ, वचनले के सिकाइरहेको छ, आफू सत्यमा हिँडेको छु कि केही थाहा छैन टोटली। त्यो यस्तालाई हामी के भन्ने, यी अन्ध अगुवा होइन, यस्तालाई हामीले छोड्नु पर्दैन कि यसलाई नै लिएर हिँड्ने अझै हेर्नु अन्धभक्त तरिकाले कोही नाचेका छन्, उफ्रेका छन् होइन, पवित्र आत्मा होइन छोइसक्यो भनेर ढलेका छन्, फायर गरिराखेको छ, रात दिन अन्य भाषामा बरबराइराखेको छ, ढलिराखेका छन्, चिच्याएका छन्, कराएका छन्। कतिले त अब घाँस पनि खाएको हामीले रेकर्डमै हामी हेरेका छौँ होइन अफ्रिकनतिर। यस्ता अगुवाहरू भनेको सब अन्ध अगुवाहरू हुन्। आज हामीले यस्तालाई फलो गरेका छौँ भने प्लिज छोडिदिउँ। वचनले छोडिदिया भनेको छ भने तपाईँ किन समातेर बस्नुहुन्छ? अझै पनि म किन यस्तो कुराहरू भन्न परिरहेको छ? अझै पनि कैयौँ व्यक्तिहरू त्यस्तो अन्ध अगुवालाई नै लिएर हिँडिराख्नु भएको छ कि थाहा छ तर पनि त्यहाँबाट निस्किन सक्नु भएको छैन। हो गलत सिकाउँछ तैपनि हामी जान्छौँ अरे। के लिन जानुहुन्छ त, के खान जानुहुन्छ त्यहाँ? हेर्नु त, तपाईँलाई आत्मिक भोजन त त्यहाँ दिँदैन, के शिक्षा पाउन जानुहुन्छ? त्यसो गर्दा गर्दै तपाईँ खुद त्यहीँ फस्नुहुन्छ नि। मैले त बारम्बार भनेको छु, कसैले त्यहाँ गएर म सम्झाउँछु, यसलाई यसरी ल्याउँछु, अह एकजनाले गर्न सकिरहेको छैन। खुद बरु आफू निक्लेर आउँछ अलि समयपछि होइन, कयौँ त त्यहीँ फसिरहेका हुन्छन्, तर त्यहाँभित्रको व्यक्तिलाई सम्झेर ल्याउन सकिरहेकै छैन। त्यही भएर पहिला आफू चाहिँ निस्किदिनु क्या, त्यहाँ गएर आफै फस्ने काम चाहिँ नगर्नु। यो भनेको सब अन्ध अगुवाहरू हुन्। यस्ताले तपाईँ र हामीलाई सजिलै झन् फसाउँछन्। र यस्ता शिक्षकहरू होइन होइन ए के भन्छ मण्डलीभित्रबाटै निस्किन्छन् क्या यस्ताहरू, काहीँ खोज्नै जान पर्दैन, बाहिरको व्यक्ति आएर यस्तो गर्नै पर्दैन। हेर्नु त, पुरै मण्डलीबाटै त भइरहेको छ अगुवाहरू। हामी हेर्न सक्छौँ तीतसको पुस्तक 1 अध्यायको 10 र 11 पनि हामी हेर्छौँ। 10 र 11। ल यसलाई चाहिँ अलिकति भन्छु म यहाँनिर। 10 र 11 मा के लेखेको छ भने, किनभने धेरैजना मानिसहरू अरूको अधीनमा नबस्ने होइन, बकवादी र छलीहरू हुन्छन्, झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन् भनेको छ। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइराखेका हुन्छन्। ल हेर्नु, निज लाभको लागि 11मा यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई नै खलबलाइराखेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुन्थेन अरे। अहिले पनि आफ्नो परिवारको लागि होइन, आफ्नै परिवारलाई नै के भन्छ त्यसलाई, खलबलाइराखेका छन् कि निज लाभको लागि। ल हेर्नु, अहिले पनि यस्ता कुराहरू भइरहेका छन्। झुटा शिक्षकहरू, झुटा अगुवाहरूले परिवारलाई त होइन के भन्छ बिगार्छन्, मण्डलीलाई पनि बिगार्छन्। कलस्सी 2:8 पनि हामी हेर्नेछौँ। कलस्सी 2:8, ध्यान देऊ कि कसले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो क्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन् अरे। ल हेर्नु, ध्यान दियाऊ भनेको छ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। दर्शनशास्त्र र खोक्रो छलद्वारा अरे। किनभने अहिले यस्तै कुराहरूबाट चाहिँ विश्वासीहरू टोटली के बनेका छन् त, शिकार बनेका छन् कि। अनेक कुराहरू ल्याएर होइन, यताको उताको कुराहरू ल्याएर होइन, जुन कुरा वचनसँग म्याचै नगर्ने कुराहरू बोल्न मिल्दैन नि त, वचनसँग म्याच गर्नु पऱ्यो नि। ती कुराहरू मात्रै हामीलाई सपोर्ट गर्छ भने मात्रै हामीले सुन्ने र बोल्नुपर्छ। यहाँनिर त के भनेको छ, कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो क्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। आज कयौँजनाले यस्ता कुराहरूलाई पनि लिएर हिँडिराखेका छन् कि, त्यही ध्यान दिया भनेको छ। तपाईँ हामीलाई यहाँनिर सचेत रहो भनेको छ, ध्यान दिया, यस्तो बकवास कुराहरूमा तिमीहरू शिकार नबनो भनेको छ। हामीलाई कति कुराले हामीलाई सावधान रहन, सचेत रहन चाहिँ वचनले हामीलाई होइन चेतावनी दिइराखेको छ। प्रत्येक पुस्तकमा हामीले हेऱ्यौँ भने यस्ता झुटा अगुवा, झुटा अगमवक्ता, झुटा शिक्षकबाट तिमीहरू बचो होइन, त्यहाँबाट सचेत रहो होइन, यस्ताबाट टाढा बसो, यस्तोबाट निक्लेर आओ, यस्ता कुराहरू सिकाइराखेको छ कि। किनभने पुरानो करारमा पनि हामी अति नै देख्छौँ होइन, प्रेरितहरूको समयमा पनि हामी अति नै देख्छौँ र अहिलेको समयमा त झन् अति नै छ यस्तो अन्ध अगुवाहरू, झुटा शिक्षकहरू, झुटा अगुवाहरू होइन, झुटा गोठालाहरू भनेर हिँडिरहेका शिक्षकहरू। त्यस्तै गरी दोस्रो पत्रुस 2:1 पनि हामी हेर्छौँ। दोस्रो पत्रुस 2:1 पनि यहाँनिर त झन् झुटो शिक्षकहरू तिनको विनाश भनेको छ है हेडिङमै। जसरी इजरायलीहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए, मैले अघि नै भनेँ होइन, जसरी इजरायलीहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूको माझमा पनि झुटो शिक्षकहरू खडा हुन्छ होइन। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउँछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन् अरे। ल होइन, इजरायलीहरूको समयमा होइन, इजरायलीहरूको माझमा नै झुटा अगमवक्ताहरू थिए। त्यस्तै गरी अब यहाँ वचन अनुसार तिमीहरूको माझमा नि भनेको पत्रुसहरूको समयमा पनि झुटा शिक्षकहरू थिए, प्रेरितहरूको समयमा पनि झुटा शिक्षक थिए, चेलाहरूको समयमा पनि त्यस्ता झुटा शिक्षकहरू थिए र तपाईँ र हाम्रो अहिलेको समय पनि यस्ता झुटा शिक्षकहरू, यस्ता अन्ध अगुवाहरू होइन, यस्ता के भन्छ झुटा होइन आफूलाई शिक्षक भन्नेहरू, पास्टर भन्ने अति नै धेरै धेरै चाहिँ खडा भइसकेका छन् र यिनीहरूले चाहिँ गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउँछन्, ल्याइसकेका छन्। अनेक शिक्षा, न अन्य भाषा बाइबलको थियो होइन, न दशांश त्यसरी बाइबलले होइन दिनै पर्छ भनेर भनिएको थिएन, न होइन पवित्र आत्मा यसरी आएर ढल्नै पर्छ, पवित्र आत्माले छुन्छ हरेक व्यक्तिमाथि पवित्र आत्मा होइन नआएसम्म, यी कुराहरू कहाँबाट आयो त? ढलाउने लडाउने यी कुराहरू कहाँबाट आयो त? ल हेर्नु त, यी सबै झुटा शिक्षकहरूले ल्याएको कुराहरू होइन। त्यही भएर यस्तो तिमीहरूको माझमा आउँछ, तिमीहरू सचेत रहो भनेको छ। हरेक कुराहरू ल्याउँछन् तपाईँ र हाम्रो माझमा। ल हेर्नु, साँचो विश्वासीले सबै कुराहरू जाँच्न पर्छ कि। अब अगुवाहरू त आए अन्ध अगुवाहरू, तर एउटा साँचो आफू विश्वासीले होइन यस्ता कुराहरूलाई अब जाँच्न पर्छ, को सही छ, को गलत छ, को।
कोहीले बाइबल अनुसार बोलिरहेको छ, कोहीले बाइबलको डक्ट्रिन अनुसार सिकाएको छ कि सिकाएको छैन, हैन? पुरै कथा कहानी दर्शनशास्त्र खोक्राको कुराहरू वा गुप्त रूपले ती विनाशकारी शिक्षाहरू हामीलाई सिकाइराखेका छन् कि छैनन्, हैन? बाइबलबाट ती वचन आत्मिक भोजन हामीलाई खुलाएका छ कि छैनन् भनेर तपाईँ र हामीले त्यसलाई जाँच्न पर्छ। त्यही भएर त पहिलो यूहन्ना 4:1 के भन्छ, हरेक आत्मालाई विश्वास नगर, जाँच भनेको छ। हामी सजिलै जहाँ विश्वास गरिदिन्छौँ, तर हरेक आत्मालाई विश्वास नगर, तर त्यसलाई जाँच भनेको छ। त्यसपछि पहिलो थेसलोनिकीको 5:21 पनि भनेछ, सबै कुरा जाँच, असल कुरालाई समातिराख भनेको छ। ल हेर्नु, सबै कुरा जाँच्न पर्छ, समय लाग्छ, जाँच्न पर्छ। हामीलाई पनि त तपाईँले जाँच्नुभयो र हामीले पनि त जाँच्यौँ। हो, कयौँले भन्नुहुन्छ होइन, जो आए पनि सिस्टर जम्मै गलतले गलत, कसलाई पछ्याउने, कसलाई लिएर हिँड्ने, कसलाई विश्वास गर्ने भनेर भन्नुहुन्छ क्या। कयौँ समय हामीले होइन ग्रुपमा बस्न सकेनौँ, होइन यो ग्रुपलाई पनि लिएर हिँड्न सकिरहेका थिएनौँ, हामीले जाँच्यौँ भन्नु। मैले पनि जाँचेको, यो जाँच्नै पर्छ, सबै कुरा जाँच, असल कुरा, असल असल हेर्नु, असल कुरालाई चाहिँ समातिराख भनेको छ। हो, मान्छे हो, मिस्टेक हुन्छ, हो, 18 19 20 भइहाल्छ, किन नहुनु, मिस्टेक हुन्छ बोल्दाखेरि, वा कयौँचोटि चाहिँ घामबाट होइन अब अन्जानमा गल्तीहरू हुन्छ, त्यति बेला हामीलाई गरेको गल्तीमा हामी होइन गल्ती बोलेछ भए हामी भन्छौँ त, किन डराउनु पर्ने छ र? हामी डराउनु त प्रभुसँगै हो डराउने, मान्छेसँग त हामी त होइन डराउँदैनौँ। सरी भन्दैमा के नै जान्छ र हाम्रो? मैले मिस्टेक बोलेको छु होइन, क्षमा माग्नु होइन, क्षमा दिनु भन्दा के नै जान्छ र हाम्रो? केही त जाँदैन। तर कयौँलाई यही शब्द बोल्नलाई गाह्रो हुन्छ क्या। हो, हामीले होइन सुनिराखेको हुन्छ, सरी बोल्न त्यति गाह्रो हुन्छ अरे, तर एउटा सच्चा व्यक्तिलाई सरी बोल्न गाह्रो हुँदैन। प्रेरितको पुस्तक 17:11 नै भनेछ, तिनीहरूले दैनिक धर्मशास्त्र जाँच्थे अरे। ल हेर्नु त, त्यहाँनिर होइन प्रेरितको पुस्तक 17:11 हेऱ्यौँ भने त्यहाँनिर तिनीहरूले दैनिक धर्मशास्त्र चाहिँ जाँच्थे, ठ्याक्कै त्यही हो कि होइन, त्यही अनुसार सिकाएको छ कि सिकाएको छैन, त्यही अनुसार वचन छ कि छैन भनेर उनीहरूले दिनौँ धर्मशास्त्र जाँच्थे। अहिले त तपाईँ र हाम्रो माझमा त होइन हात हातमै होइन मोबाइलमै छ, हात हातमै छ, जति बेला पनि हामी हेर्न सक्छौँ। अहिले त जाँच्दै जाँच्दैन, त्यत्तिकै भनौँ न अगाडिको व्यक्तिले ताली बजायो भनेर पछाडिकोले सुन्दै नसुनिकन ताली बजाए जस्तो क्या, त्यस्तै छ अहिले होइन। अगुवाले होइन सही तरिकाले सिकाएको छ सिकाएको छैन, त्यसै भिड दौडेको छ, नाचेको छ, उसको पछि लगाएको लागेको छ कि ऊ सही छ कि छैन थाहा छैन, तर उसैको पछि लगाइराखेको छ, सही छ कि गलत छ थाहै छैन, तर पनि उसैको पछि लगाइराखेको छ। तर यिनीहरूले के भन्छ, दैनिक धर्मशास्त्र जाँच्थे अरे, जाँच्न पर्छ। हामीले एक एक वचन जाँचेको, यो सही छ कि यो गलत छ कि यो के भनिराखेको छ, यसले के होइन वचन अनुसार म्याच भएको छ कि छैन जाँचेको। किनभने तपाईँ र हाम्रो माझमा यस्ता झुटा शिक्षकहरू खडा हुन्छन् कि हामीले जाँच्नै पर्छ। त्यही भएर मत्तीको पुस्तक 24:11 र हामी 24 हेऱ्यौँ भने यहाँनिर हामी पाउँछौँ। हामीलाई किन जाँच्नुपर्छ त आज? नजाँचे त हुँदै हुँदैन त। कसरी बस्नुपर्छ, नत्र त हामी सजिलै फस्छौँ त। दिन प्रतिदिन व्यक्तिहरू होइन सजिलै फसिरहेका छन्। 24:11, मत्तीको पुस्तक 24:11 र 24 यहाँनिर रहेछ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् अरे। धेरै भनेको छ, धेरै झुटा अगमवक्ताहरू, यति धेरै झुटा अहिले अगमवक्ताहरू खडा भइसकेका छन् कि धेरैलाई बहकाउनेछन् भनेको छ। बहिरहेका छन्, बहकिरहेका छन् मान्छेहरू, विश्वासी छोराछोरी बहकिरहेका छन्। 24 हेर्नु, किनकि झुटा क्रिस्टहरू, झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउन ठुला ठुला चिन्ह र आश्चर्य कामहरू देखाउँछन्। ल हेर्नु त, ठुला ठुला चिन्ह, चमत्कार, आश्चर्यका कामहरू देखाउँछन्। कति फेक हुन्छ है, हामी फेरि देख्छौँ नि त, मरेकै हुँदैन तर पनि ऊ मऱ्यो भनेर बक्समा हालेको हुन्छ होइन, अनि त्यसपछि उसले प्रार्थना गरेर जीवित भएको देखाउँछ। वास्तवमा त्यो मरेकै हुँदैन, तर उसले होइन मान्छेहरूलाई चाहिँ आकर्षण गराउन, आफूतिर ध्यान आकर्षण गराउन होइन, मैले यस्तो चमत्कार गरेँ देखाउन भनेर उनीहरूले त्यस्ता त्यस्ता कुराहरू गरिराखेका हुन्छन्। हामी सुनेको घटनाहरू त यो ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउँछन् अरे। ल हेर्नु, नहुने होइन, कतिजनाले प्रार्थना गरेर होइन जीवित हुन्छ, नहुने होइन, तर कयौँजनाले यस्ता होइन न के भन्छ फेक घटनाहरू चाहिँ पनि ल्याइरहेका हुन्छ, पैसा दिई दिई घटनाहरू गरिरहेको हुन्छ। धेरै मिनिस्ट्रीहरूमा हामीले यो देखिरहेका छौँ। तर यस्ता अङ्ग होइन अन्ध अगुवा, यस्ता झुटा अगमवक्ता, यस्ता शिक्षकहरूले तपाईँ हामीलाई चुनेकालाई पनि भड्काउँछ भनेको छ र यस्तालाई छोडिदिनु भनेको छ। छोड्नै पर्छ, नछोडे तपाईँ सजिलै आफै फस्नुहुन्छ। र यस्ता अन्ध अगुवाहरूबाट हामी आज सचेत रहनुपर्छ क्या, सचेत रहने हो। सचेत, म त सचेत रहेछु भन्छ नि जसले, ऊ पनि कहीँ न कहीँ चुकिरहेको हामी भेट्टाउँछौँ क्या। अब त सचेत भइसक्यो, अब त हामी एकदम होइन बालक छैन, स्याहार होइन मतलब अलिकति बुझ्ने भइसक्यौँ भनेर भनिराखेको हुन्छ, तर पनि उही फसिरहेको हुन्छ। तर घमण्डको साथ पनि कुनै पनि कार्यहरू चाहिँ नगर्नु होला, किनकि घमण्ड ठुलो भएर गरेर कुनै पनि कार्य चाहिँ सफल हुँदैन। बालक जसरी हामी सिक्नुपर्छ कि कैयौँको हामीले बुझेछन् भनेर एकदम घमण्डी गर्छ, हामीलाई थाहा छ यो कुरा भनेर एकदम घमण्डी गर्छ, वास्तवमा त्यही मान्छे फसिरहेको हुन्छ। हामी देखिरहेको छ, यही कुरा सब थाहा छ हामीलाई, हामीलाई पनि थाहा छ बाइबलको, हामीलाई पनि यति पर्सेन्ट बाइबल थाहा भइसक्यो, हामीले पनि अब सबलाई सिकाउन सक्छौँ, हामीले पनि सब कुरा खोजेर अरूलाई सिकाउन सक्छौँ। वास्तवमा त्यही व्यक्ति फसिरहेको छ, एकदमै ओभर स्मार्ट भइरहेको हुन्छ नि घमण्डको साथ, त्यस्तै व्यक्ति फसिरहेको हुन्छ। अलिकति दुई चारवटा एउटा होइन स्लाइड बनाएर वचन बोल्दैमा ऊ पुरै पर्फेक्ट छ भन्ने चाहिँ नबुझ्नु होला। ओहो यसले त यतिसम्म गर्ने रहेछ, यो पनि एकदमै जाने रहेछ, बुझ्ने रहेछ। नो, त्यो देखावटी गर्नलाई पनि त्यो गरिरहेको हुन्छ आफूलाई उचाल्नको लागि। दोस्रो पत्रुसको हामी 2:1-3 सायद यो वचन मैले अघि नै भनिसकेको छु है। लाभको वशमा पारेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्, तिनीहरूको दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ भनेको छ है। लाभका कुराहरू उठाएर, तपाईँ र हामीलाई लाभका कुराहरू उठाएर उनीहरूले फाइदा उठाउनेछन्, यस्ता झुटा शिक्षकहरू। तर एउटा साँचो अगुवाले चाहिँ तपाईँ र हामीलाई चाहिँ होइन बाइबलबाट कसरी सिकाउँछ त? एउटा साँचो अगुवाले तपाईँ र हामीलाई चाहिँ होइन बाइबलबाट चाहिँ कसरी सिकाउँछ त? तितसको पुस्तक हामी 2:1 हेऱ्यौँ भने, तितसको पुस्तक 2:1 हेऱ्यौँ भने यहाँनिर हिब्रूभन्दा अगाडि तितसको पुस्तक 2:1 हामी हेऱ्यौँ भने यहाँनिर तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त, साउन्ड डक्ट्रिन सुहाउँदो छ त्यही सिकाऊ। ल हेर्नु त, तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त छ, साउन्ड डक्ट्रिनको कुरा सुहाउँदो छ त्यही सिकाऊ भनेको छ। एउटा साँचो अगुवाले बाइबलले जे सिका भन्छ नि त्यही सिकाएको हुन्छ, त्योभन्दा बाहिर गएर उसले केही कुराहरू सिकाउँदैन, त्यही सिकाऊ भनेको छ त होइन। साउन्ड डक्ट्रिनको कुराहरू, धार्मिक सिद्धान्तहरू, सुहाउँदो कुराहरू सिकाऊ भनेको छ क्या, नसुहाउने कुराहरू यहाँनिर यो होइन पावलले चाहिँ यहाँनिर तितसको पुस्तकमा विभिन्न समुदायको निम्तिहरू शिक्षा दिइरहेको घटनाहरूबाट आउँछ क्या। उसले वृद्धलाई, बालकलाई, जवानलाई, हरेकलाई उसले सिकाइरहेको घटनाहरूमा चाहिँ यस्तो तरिकाले चाहिँ उसले चाहिँ धार्मिक सिद्धान्त चाहिँ सुहाउँदो सिकाऊ भनेको छ, साउन्ड डक्ट्रिन। र आज एउटा साँचो अगुवाले पनि यही कुरालाई पक्रेर लिएर हिँडिरहेको छ र आज एमएमबीले नि यही वचनलाई लिएर हिँडेको, अरूले लिएर हिँड्दैन। एमएमबीले यही वचनलाई लिएर हिँडेको छ आज, होइन त? तितसको पुस्तक 2:1 नै लिएर हिँडेको त छ त। हामी यही साउन्ड डक्ट्रिनको कुरालाई लिएर हिँड्दैनौँ त, अरूले यही साउन्ड डक्ट्रिनको कुरालाई लिएर हिँडेको छ त? छैन। त्यही भएर तिमीहरूले चाहिँ जे पक्का धार्मिक सिद्धान्त छ, सुहाउँदो छ, त्यही सिका भनेको छ। र आज हामी यही सिकाइरहेका छौँ र जतिजना तपाईँहरू होइन यही ग्रुपको हुनुहुन्छ, तपाईँले यही अनुसार सिकाउने, तल माथि यताउति सिकाउने होइन, सुहाउँदो सिकाउनु धार्मिक सिद्धान्त। एमएमबीले यही साउन्ड डक्ट्रिनलाई लिएर हिँडिरहेको छ। भन्ला न अरूले के छ तिमीहरूको डक्ट्रिन्स होइन, यो साउन्ड डक्ट्रिनलाई लिएर हिँडिरहेको छ। यस्तो छ वचन अनुसार। मत्तीको पुस्तक 28 को हामी 20 पनि हेर्छौँ।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। ल हेर्नु त, सिकाऊ भनेको छ, सिकाऊ। अघिको पुस्तकमा नि त्यही सिकाऊ भनेको थियो। अहिलेको यो मत्तीको पुस्तक 28:20 पनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा, सबै कुरा, आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। जो आउँछ हैन, जहाँ जान्छ तिनीहरूलाई सिकाऊ, जसले विश्वास गर्छ तिनीहरूलाई सिकाऊ, जहाँ सुसमाचार सुनाउन जान्छ तिनीहरूलाई सिकाऊ, जसले हैन प्रभुको छोराछोरी भन्छ तिनीहरूलाई सिकाऊ, जो साउन्ड डक्ट्रिन अनुसार हिँडेको छ त्यसलाई सिकाऊ, सिकाऊ भनेको छ। एउटा साँचो अगुवाले यही तरिकाबाट बाइबलबाट सिकाइराखेको हुन्छ। आज हामीले यही त सिकाइराखेको छौँ। एउटा साँचो अगुवाको चिन्ह हेर्नु, ऊ नम्र हुन्छ, हर समय बम हुँदैन कि कोही पास्टर हर समय बम भइरहेको हुन्छ नि, नम्र हुन्छ। परिस्थिति सिचुएसन अनुसार हरेकलाई हैन रिस उठ्छ, नउठ्ने होइन, डाँट्न पर्छ। त्यतिखेर मान्छे थोरै भए पनि हैन उसले नम्रै तरिकाले भने सिकाइरहेको हुन्छ। कयौँ कयौँ समय चाहिँ अब त्यो हुन्छ, नहुने न मान्छे हो, तलमाथि भइरहेको हुन्छ, मैले भनिरहेको छु, तर हर समय बम भएर बसिरहेको चाहिँ हुँदैन। पवित्र जीवन जिउँछ साँचो अगुवाले, पवित्र जीवन जिउँछ र अरूलाई पनि पवित्र जीवन जिउ भनेर सिकाउँछ। जसरी बाइबलमा म पवित्र छु तिमीहरू पवित्र हो भनेर सिकाए जसरी ऊ पनि पवित्र जीवन जिउँछ र अरूलाई पनि पवित्र जीवन जिउ भनेर सिकाइराखेको हुन्छ। तलमाथि कसैले हैन यताउति गरेको छ भने उसलाई हैन हप्काउँछ, सम्झाउँछ, बुझाउँछ पनि। कसले? जो व्यक्तिले साउन्ड डक्ट्रिन अनुसार चलेको छ। आज हैन कयौँजना हैन यस्ता पवित्र जीवन नजिएको कारणले कयौँलाई निकालिएको छ नि त। कारण यही त हो त, बाइबल अनुसार सिकाइराखेको छ र उही बाइबल अनुसार यो गलत हो भन्दाखेरि उल्टो ब्लेम लगाउँछ भने त्यसलाई ननिकालेर के गर्ने? निकाल्न पर्दैन त। पवित्र जीवन जिउँछ र अरूलाई पनि जिउन सिकाउँछ र कसैले गल्ती गरिरहेछ भने हप्काउँछ, डाँट्छ, सबै कुरा गर्छ। येशूलाई महिमा दिन्छ, सिर्फ येशूलाई महिमा दिन्छ। हामीले कसको महिमा दिइरहेको छौँ? येशूलाई। आफ्नो महिमा खोजिरहेको हुँदैन। तर एउटा हैन गलत शिक्षकले आफ्नो हैन आफ्नो महिमा खोजिरहेको हुन्छ। हर समय मान्छेले मेरो प्रशंसा गरोस्, हर हैन के भन्छ व्यक्तिहरूले नै मलाई पनि उचालोस्, त्यस्तो तरिकाले चाहिँ आफूलाई महिमा खोजिरहेको हुन्छ। तर जो साँचो छ नि उसले चाहिँ येशूलाई महिमा दिन्छ र येशूकै महिमा खोजिरहेको हुन्छ। हैन, म यस्तो डिकन हो, म यस्तो पास्टर हो, म यस्तो बिसप हो, म एउटा हैन लिडर हो, एल्डर हो भनेर आफूलाई उचालिरहँदैन कि साँचो विश्वास अगुवाले। बाइबलमा त हामीलाई ब्रदर एन्ड सिस्टर नै भनिराखेको छ त, सिद्धियो त। पास्टरै भन्नुपर्ने भन्ने जरुरत पनि छैन। त्यही भएर त पास्टरजीले भन्नुहुन्छ त मलाई पास्टर नभन, हैन मेरो नामले भन, किन भन्नुहुन्छ त? किनभने त्यो आफ्नो महिमा खोजेको होइन कि प्रभुको महिमा। जति सक्दो हामीले प्रभुलाई महिमा नै दिन्छ। हो, आफ्नो अगुवाको हामी अधीनमा बस्छौँ होइन, आज्ञा पालना गर्छौँ, हो आफूले एउटा होइन सिकाएको होइन शिक्षक भनेर हामी आदर सम्मानको साथ बोल्छौँ, त्यो गल्ती पनि हुँदैन। तर त्यो अगुवाले कसको महिमा खोजिरहेको छ त्यो इम्पोर्टेन्ट। येशूलाई महिमा दिन्छ, आफ्नो महिमा होइन। वचन अनुसार हिँड्छ, आफ्नो चाल अनुसार होइन, आफ्नो के भन्छ मार्ग अनुसार चल्दैन, वचन अनुसार हिँड्छ। वचनले कहाँनिर के भनिराखेको छ, कहाँनिर के गर्नुहुन्छ के गर्नुहुन्न, कहाँ बोल्नुपर्छ कहाँ बोल्नुहुन्न, कुन वचनले के म्याच गरिराखेको छ, कुन वचनले के सिकाइराखेको छ, टोटली वचन अनुसार हिँड्छ। आफ्नो अगुवाईमा होइन, वचन होइन, वचनले के अगुवाई गर्छ त्यो अनुसार चलिरहेको हुन्छ। अब मलाई यस्तो लाग्यो कि मैले यो गर्छु भनेर हुँदैन होइन, मेरो मनमा त यो लाग्यो, मलाई त यो गर्छु त्यो गर्छु भनेर सिकायो, म त्यसो गर्दैन। ऊ वचन अनुसार हिँड्छ। वचनले मलाई यो भनेको छ, यो देखाएको छ, यस्तो त्यो अनुसार हिँडिरहेको हुन्छ। हामी वचन अनुसार हिँड्छौँ नि त। ल हेर्नु, मानिसलाई आफूतिर होइन कि होइन जिजसतिर चाहिँ डोराइरहेको हुन्छ, क्रिस्टतर्फ चाहिँ डोराइरहेको हुन्छ, आफूतिर डोराएको हुँदैन कि प्रभुको मार्गमा डोराइरहेको हुन्छ। साँचो अगुवाको चिन्ह हो यो। र आज यस्ता अगुवाहरूलाई होइन, कस्तो अगुवालाई फलो गर्ने, कस्तो अगुवालाई फलो नगर्ने। ल हेर्नु, वचनद्वारा सिकाइराखेको छ भने त्यही के भन्छ अगुवालाई तपाईँ फलो गर्न सक्नुहुन्छ क्या। उसले त्यही होइन साउन्ड डक्ट्रिनको धार्मिक सुहाउँदो शिक्षा सिकाइराखेको छ, उसलाई तपाईँ फलो गर्न सक्नुहुन्छ। जाँच्नु यो कुरा तबसम्म जाँच, जबले बाइबल पढ्नुहुन्न, बाइबल जाँच्नुहुन्न नि, तबसम्म तपाईँलाई चाहिँ को सही को गलत थाहै हुँदैन। हो, यो पानी होइन मैले नखाएसम्म यो पानी मिठो छ कि तितो छ कि गुलियो छ कि के छ मलाई थाहा हुन्छ त? थाहा हुँदैन नि त। यसलाई मैले खान्छु अनि मात्र यो पानी त मिठो छ गुलियो छ मलाई थाहा हुन्छ नि। त्यस्तै गरी आज यो पवित्र धर्मशास्त्र बाइबल पनि हामीले नपढेसम्म को व्यक्तिले सही तरिकाले बोलिरहेको छ, को व्यक्तिले गलत तरिकाले होइन कोट गरिरहेको छ, कुन व्यक्तिले चाहिँ वचनअनुसार चलेको छ चलेको छैन, वचनअनुसार सिकाएको छ सिकाउँदैन, हामी यो नपढेसम्म थाहा हुँदैन, थाहा हुँदैन। तपाईँलाई त्यही भएर बारम्बार यो वचन पढ्नु, तपाईँले सजिलै व्यक्ति चाहिँ होइन को गलत को सही छुट्याउन सक्नुहुन्छ। हामी भनिरहेका हुन्छौँ कसले सही तरिकाले सिकाएको छ, कसले गलत तरिकाले सिकाएको छ। जबसम्म तपाईँ यो पढ्नुहुन्न नि तबसम्म तपाईँलाई थाहा हुँदैन। जसरी मैले पानीको उदाहरण दिएँ, पानी नखाए त मलाई कस्तो थाहा हुन्छ त यो पानी के छ के छ, हेर्दा त सादा देखिन्छ, सायद कुनै स्वादै छैन भनौँ ल, तर त्यसमा केही हालेको छ भने त ए गुलियो रहेछ भने मैले खाएर मात्रै थाहा पाउँछु कि। त्यस्तै गरी आज बाइबलमा हामीले एक एक पद हामीले पढ्यौँ भने यो व्यक्तिले सही बोलेको छ, यो व्यक्तिले गलत बोलेको छ, यो अगुवाले सही तरिकाले वचन प्रचार गरेको छ, यो अगुवाले गलत तरिकाले प्रचार गर्यो भनेर हामी एकछिनमा छुट्याइदिन्छौँ, छुट्याउन सक्नुपर्छ। र आज अन्ध अगुवालाई चिन्न सक्नुपर्छ र त्यस्तालाई हामीले होइन, त्यस्ता अगुवाबाट हामी धेरै टाढा बस्नुपर्छ, त्यस्ता अगुवाबाट धेरै सचेत रहनुपर्छ, त्यस्ता अगुवाबाट हामी निक्लेर आउनुपर्छ, त्यस्ता अगुवालाई हामीले छोडिदिनुपर्छ। जोसुकै होस्, बचपनदेखि तपाईँलाई सिकाएको किन, बचपनदेखि सिकाएको भनेर तपाईँलाई पनि नरकमा लान्छ, आफू पो त नरकमा जान्छ जान्छ, तपाईँलाई पनि नरकमा लिएर जान्छ के, फाटनमा फालिदिन्छ भनिरहेको छ त। त्यो के हो? नरकको होइन, त्यो नरक हो। र आज मैले यी वचनहरू चाहिँ राखेँ किनभने हाम्रो समाजमा धेरै यस्ता अन्ध अगुवाहरू आए होइन, अन्ध अगुवाहरू धेरै छन् कि तपाईँलाई होइन कैयौँ कुराहरूबाट चाहिँ वञ्चित राखिरहेका छन्, वञ्चित होइन, वचन पढ्नदेखि लिएर कैयौँले वचन पढ्नै पढ्दैन, हाम्रो मात्रै सुन, बाइबल किन पढ्नु पर्यो होइन, आत्माद्वारा चल्ने हो, वचन चाहिँदैन भनेर हिँडिरहेका छन्। ल हेर्नु त, वचन चाहिँदैन अरे, आत्माद्वारा चल्ने हो, यस्ता यस्ता अगुवाहरू छन् होइन। हस्पिटल जानै पर्दैन, किन जानु पर्यो, प्रार्थना गरेर सन्चो हुन्छ भनिरहेको छ। कैयौँजनाले होइन पहिला कति धेरै घटनाहरू भएको छ, हामी पनि गर्न सक्छौँ भनेर लाइपरिरहेका छन्। कैयौँजना त मरिसके होइन, यस्तै वाइगत कुरा गर्दा गर्दै यस्तै अन्ध अगुवाहरू कैयौँजना होइन। हामीले पनि त होइन के भन्छ, वचनमा साँप समात्न सक्छ, कुनै विष लाग्दैन हामीलाई, हामीलाई केही होइन हानि गर्दैन भनेर त्यो होइन यस्तो खतरनाक खतरनाक अब भनौँ न कोब्राहरू यस्ता साँपहरूलाई समातेर उनीहरू खुद मरिरहेको घटना हामी पाउँछौँ कि बकवास कुरा गरेर। अब अस्तिको त्यही घटना हेऱ्यौँ भने झन्डै त्यो समुद्रले बगाइदिएन त्यो पास्टरलाई, बल्ल बल्ल बचेर आएको थियो, कपडा सपडा कति खोलिएको थियो भनेर। यस्ता अन्ध अगुवाहरू छन् कि उसलाई फलो गर्ने व्यक्तिहरू अझै छोडेको छैनन् होला सायद, कहाँ छोड्छन् त ल हेर्नु। तर तपाईँ र हामीले यस्ता अन्ध अगुवालाई चाहिँ हामी चिन्नपर्छ, चिन्नपर्छ। हामीलाई पनि जाँच्नु भनिरहेको छ, हामीलाई के गलत पाउँछ भने छोडिदिनु, सिद्धियो त। हामीबाट केही गल्ती सिकाइरहेछ, गलत कुराहरू खुलाइरहेछ, तपाईँको आत्मालाई कमजोर बनाइरहेछ होइन, तपाईँको आत्मा र शरीर दुवैलाई नरकमा लाने कुरा गरिरहेछ भने हामीलाई पनि छोडिदिनु, जाँच्नु न, जाँच्नु, गलत कुराहरू पाउनुहुन्छ भने छोडिदिनु, सही लाग्दैन भने छोडिदिनु, तर सही लाग्छ भने पक्रेर हिँड्नु, तपाईँलाई तपाईँकै होइन जीवन बच्छ क्या, तपाईँ नै त्यो अनन्तको जीवनमा जान सक्नुहुन्छ। आजलाई चाहिँ मैले यति नै गरेँ, हुन्छ। आजको वचन चाहिँ मैले यति नै गरेँ। हाम्रो अर्को हप्ता चाहिँ हामी फेरि भेट हुनेछौँ। हुन्छ, एउटा प्रार्थनाद्वारा चाहिँ हामी छुट्नेछौँ। प्रार्थनामा प्रभु हजुरलाई धन्यवाद दिन्छु, यतिका समयसम्म हजुरले साथ दिनुभयो पिता होइन, कुनै पनि बाधा अडचन नआइकन हजुरले होइन समयसम्म साथ दिनुभएकोमा त हजुरलाई धन्यवाद दिन्छु पिता। र वचनको लागि पनि हजुरले होइन एक एक वचनलाई चाहिँ हजुरले होइन प्रकाश पवित्र आत्माद्वारा होइन बोल्न सक्ने एक एक वचनको प्रकाश हजुरले दिनुभयो थियो पिता। एक एक व्यक्तिलाई त्यो होइन आफ्नो जहाँ पनि चर्चहरूमा जानुभएको छ होइन, आफ्नो चर्चको पास्टर अगुवा लिडरहरू कस्ता छन् भनेर जाँच्न सक्ने होइन, काहीँ अन्ध अगुवाहरू त छैनन् भनेर जाँच्न सक्ने प्रत्येकलाई बनाउनुहोस् पिता। र उनीहरूलाई सही मार्गमा, सही वचनमा, सही होइन आत्मिक भोजन अनुसार खान सक्ने योग्यको र तपाईँको होइन अनन्तको जीवनसम्म जान सक्ने प्रत्येकलाई बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु पिता। आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। हुन्छ, हामी अर्को हप्ता फेरि भेट्नेछौँ। सबलाई जय मसीह। Praise the Lord. Have a great day.